Speaking about God's kingdom. परमेश्वरको राज्यको कुरा हामी बोल्दैछौँ। परमेश्वरको राज्य चाहिँ चर्चदेखि माथिको कुरा हो। अनि त्यो राज्यमा एउटै मात्रै चर्च छ, that is the bride of Jesus Christ. एउटै मात्रै मण्डली छ, त्यो चाहिँ यीशुको दुलही हो। म तपाईँलाई भन्छु, यदि तपाईँ त्यो दौडमा सामेल हुन चाहनुहुन्छ, तपाईँ भन्नुहुन्छ यीशुलाई, प्रभु म यहाँ छु, म यहाँ छु, जीवनमा अरूको लागि कुद्दा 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 म थाकिसकेको छु, सङ्गठनको लागि कुद्दा, संस्थाको लागि कुद्दा, आफ्नै लागि कुद्दा म थाकिसकेको छु, र अब तपाईँको लागि कुद्न चाहन्छु, म दौडन चाहन्छु। यदि तपाईँ त्यो कुरो चाहनुहुन्छ, तपाईँ त्यो दौडमा सामेल हुन चाहनुहुन्छ, म तपाईँलाई स्वागत गर्छु। अगाडि आइकन लाइनमा बस्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। छिटो समय छैन, एकदम कम्ती समय छ। साथी आयो भनेर नआउनुहोस्। यदि तपाईँलाई परमेश्वरले भन्नुहुन्छ त्यो जा।
फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे, तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे, फर्किआउँदैछु येशू तिम्रो घर।
हृदय खोल्नुहोस्, हृदय खोल्नुहोस्।
फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा को छायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमा देखाइदे, अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे, तिम्रो।
आराधना गर्नुहोस्, आराधना गर्नुहोस्। येशू प्रभु हाम्रो बिचमा हिँडडुल गर्दै हुनुहुन्छ। यसरी येशू ख्रीष्ट हाम्रो बिचमा हिँडडुल गर्दै हुनुहुन्छ। राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। येशू हाम्रो बिचमा हिँडडुल गर्दै हुनुहुन्छ। ओ तपाईँको आँखाबाट आँसु झरिबस्छ। को तपाईँको आँखाबाट? You always have tears falling from your eyes. Yes, तपाईँको आँखाबाट आँसु झरिबस्छ जहिले पनि। पुरा आँखा पोल्छ अनि आँसु झर्छ। यस यस, मेरो पछाडि कोही बस्नुभएको छ? तपाईँ यहाँ उभिनु भएको छ मेरो पछाडिपट्टि। यस, तपाईँको रुपियाँ पैसा डुबेको छ। सखा थारिया तपाईँले कसैलाई दिनुभयो अनि त्यो मान्छेले तपाईँको रुपियाँ पैसा डुबाइदिएको छ। हो, तपाईँ त्यसको कारणले गर्दा बडो चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ, सलले खाएको वर्षहरू म तेरो फर्काइदिनेछु। सलले खाएका वर्षहरू म तेरो फर्काइदिनेछु छोरी। मलाई खोज, मलाई खोज। यस, म देख्दैछु तपाईँको एकजना कसैको बोयफ्रेन्ड छ, यहाँ बोयफ्रेन्ड छ बाहिर। त्यो बोयफ्रेन्डले तपाईँलाई पैसा मागेर हत्तु बनाइसक्यो। ओ र वर्षमा थारिया आजकल त्यो बोयफ्रेन्ड तपाईँलाई ब्ल्याकमेल गर्दैछ, ब्ल्याकमेल गर्दैछ। तपाईँलाई त्यो सम्बन्ध तोड्नु मन छ तर तपाईँ सक्नु भएको छैन। प्रभु येशू ख्रीष्टले तपाईँको लागि उपाय सोच्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ, तँ म कहाँ आइज, म कहाँ आइज, आफ्नो समस्या समाधान गर्ने कोसिस नगर, म कहाँ आइज छोरी, म तेरो लागि युद्ध लड्नेछु, ममा विश्राम गर। अनिता को हुनुहुन्छ? एनीबडी? को अनिता जसको नाम छ? अनिता कसैको नाम छ यहाँ? आउनुहोस् अगाडि, म तपाईँलाई प्रार्थना गर्छु। कोही छ? अनिता को हुनुहुन्छ? Yes, please come. परमेश्वरले तपाईँलाई मिनिस्ट्रीको लागि अलग गर्दै हुनुहुन्छ। तैँले भन्दै थिइस्, प्रभु म तपाईँको लागि के गर्न सक्छु? प्रभुले भन्दै हुनुहुन्छ, तेरो ऋतु आएको छ छोरी, तेरो ऋतु आएको छ, तेरो समय अब चाँडै परिवर्तन हुँदैछ। यस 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 यस, मैले तेरो लागि राखिदिएका कुराहरू अब स्वर्गमा उग्रिँदैछ, उग्रिँदैछ, स्वर्गमा खोलिँदैछ, त्यो ढोकाहरू खोलिँदैछ। तेरो लागि लेखिएको मुठापत्र, मेरो पर्पसेस, प्लान्स, योजना लेखिएको मुठापत्र तेरो अगाडि खोलिँदैछ। ओ यस जिजस। प्रभु तपाईँको छोरी अनितालाई तपाईँले शक्तिशाली रूपमा चलाउनुहोस्। यो छोरीले धेरैपल्ट आफूलाई कमजोर सम्झिन्छ, तर यो कमजोर छोरीको तपाईँ बलियो परमेश्वर हुनुहुन्छ। यो छोरी आफ्नो बलमा होइन, तर तपाईँमा भरोसा गर्नेछ अब परमेश्वर। तपाईँ कसले घर किन्ने कुरा गर्दै हुनुहुन्थ्यो, घर किन्ने कोसिस गर्दै हुनुहुन्थ्यो, तर त्यो घरको डिलरले तपाईँको पैसा खाइदिएको छ। ओ र वर्ष थारी 2 वर्ष जस्तो भइसक्यो तपाईँलाई त्यो पैसा फर्काउँदैन पनि। को हुनुहुन्छ? यस को र वर्ष थारा को हुनुहुन्छ? हामी तपाईँलाई प्रार्थना गरिदिन्छौँ। एनीबडी? अगाडि आउनुहोस् यदि कोही हुनुहुन्छ त्यो व्यक्ति, प्लिज कम फरवर्ड, हामी तपाईँलाई प्रार्थना गरिदिन्छौँ। ओ प्रभु येशू ख्रीष्ट हाम्रो बिचमा हिँडडुल गर्दै हुनुहुन्छ। यताउता नहेर्नुहोस्, के हुँदैछ नहेर्नुहोस्, प्रार्थनामा बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्। तपाईँलाई अप्ठ्यारो लाग्दैछ भने ठिकै छ, भरे भोलितिर मलाई भेट्नुभयो भने हुन्छ। तपाईँ यहाँ हुनुहुन्छ तर तपाईँको नानी बिमार भइबस्छ, जहिले पनि बिमार, नानी बिमार भएको खबर आउँछ, तपाईँ एकदमै बिचल्लीमा हुनुहुन्छ। नानीको चिन्ता र फिक्रीले तपाईँलाई एकदम घेरिराखेको हुन्छ। आउनुहोस्, हामी तपाईँको नानीको लागि प्रार्थना गरिदिन्छौँ। को हुनुहुन्छ अगाडि आउनुहोस्। ओ प्रभु, यो छोरीको आँखाको आँसुलाई हेर्नुहोस्।
बिमारी निको गर्ने परमेश्वर हुनुहुन्छ। No more sickness. प्रभुले भन्दै मेरो कुरा खोज्दै प्रभुले भन्नुहुन्छ, तँ आफै परमप्रभुमा मग्न हो अनि उहाँले तेरो हृदयको सबै प्रार्थना सुन्नुहुन्छ। त्यो छोरीमाथि म तपाईँको अभिषेकलाई बोल्दैछु। छोरीले अबदेखि जसै पनि घरमा फोन गर्नेछ, त्यो फोनबाट तपाईँको चङ्गाइ बगेर गएको निको पार निको पार। I pray, I release a mighty anointing healing, healing, be healed. यो छोरीले चङ्गाइ तपाईँको लिएर प्रभुले तपाईँ धेरैजनालाई भोलिको दिन फास्टिङ बस्न भन्दै हुनुहुन्छ। तपाईँलाई लाग्छ भोलिको दिन तपाईँ फास्टिङमा आउनुपर्छ। फास्टिङमा आउनुहोस्। म तपाईँलाई इन्करेज गर्छु, फास्टिङमा आउनुहोस्, किन भोलिको दिन स्वर्ग तपाईँको लागि उघ्रिने छ। एउटा शक्तिशाली अभिषेकको कुरो परमेश्वर तपाईँको जीवनको लागि राखिदिनु भएको छ। प्रभुको कुरा भन्नुहोस्, प्रभु म तयार छु, आज रातभरि म प्रार्थनामा बस्नेछु। प्रभु भोलिको दिन एक दिन छ, प्रभु येशू मेरो जीवनलाई तपाईँले छुनै पर्छ। याकुबले यही भनेका थिए, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म तपाईँलाई छोड्दिनँ। अनि परमेश्वरले याकुबलाई भन्नुभयो, आजको दिनदेखि त याकुब होइन, त इजरायल भनिनेछस्। ओ खारा भाषा थेरे सिक्रे खारा येसु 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 खारा।